नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री ओलीको लगानी रहेको प्रमाण भन्दै सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रधानमन्त्रीको सो कम्पनी 23 करोड अमेरिकी डलर लगानी रहेको कागजात रहेको समेत प्रसाईले सार्वजनिक गरेका छन्। यही प्रमाण भनिएको भिडियोका कारण नै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको छ। साइबर अपराध मुद्दामा पक्राउ परेका प्रसाईका विरुद्ध कागजात किर्ते र मानहानि मुद्दा समेत चल्ने भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी दीपक थापाका अनुसार तत्काल साइबर अपराध सम्बन्धी मुद्दामा म्याद थप गरिए तापनि अनुसन्धानका क्रममा उनले गरेको अन्य कसुर समेत आकर्षित हुनेछ। एक व्यक्तिलाई एकै पटक एक भन्दा बढी मुद्दा चलाउने कानुनी सुविधा नभएका कारण एउटा मुद्दाको अनुसन्धानपछि अर्को मुद्दा चलाइने प्रहरीको तयारी रहेको छ। भ्रष्टाचार नसहने र भ्रष्टाचारीको मुख समेत नहेर्ने पटक पटक दोहोर्याउने प्रधानमन्त्री विरुद्ध नै 32 अर्ब बराबरको लगानी कम्बोडियामा गरेको आरोप लागेको हो। तर प्रधानमन्त्री ओली विरुद्ध यसअघि पनि यस्तै आरोप उनै प्रसाईले लगाएका थिए। त्यतिबेला प्रहरीले आरोप पुष्टि गर्न चेतावनी दिए पनि पक्राउ भने गरेको थिएन। सन् 2019 को मे 14 मा प्रधानमन्त्री हुँदा ओली कम्बोडियामा बिजनेस फोरममा सहभागी हुन पुगेका थिए। त्यहाँ ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको प्रमाण रहेको प्रसाईको दावी छ। उनले सार्वजनिक रूपमै सम्बोधन गर्दै भनेका छन्, यहाँका नेताहरूको पैसा Cambodia, Mongolia, Turkmenistan, South Africa, Kenya, Dubai र सिंगापुरमा छ। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरूको बुझ्नुभयो। मलाई यिनीहरूले मारे भने अर्कै कुरा हो, नभए दुर्गा प्रसाई बित्दैन। फेरि संसारमा दुर्गा प्रसाई मर्छ, बित्दैन, किनभने मैले नेपालीहरू, नेपाली चेलीबेटीहरू रोएको देखेको छु। एमालेकै पूर्व केन्द्रीय सदस्य समेत रहेका प्रसाईले भनेका छन्, म मर्न तयार छु, यस्ता तस्करसँग झुक्न तयार छैन। मलाई थाहा छैन, मैले यो सार्वजनिक गरेपछि मेरो जिन्दगीमाथि खतरा थपिएको छ। मलाई यसै कारण मार्न पनि सक्छन् भन्ने पनि मलाई थाहा छ, तर मर्न त एक दिन मैले मर्नै पर्छ। म मरे तापनि मेरा नेपाली दाजुभाइलाई यी तस्करको यथार्थता देखाउँदै यस्ता फटाहालाई नङ्ग्याएर मात्रै मर्न तयार छु। दुर्गा प्रसाई मर्न सक्छ, दुर्गाको विचार मर्दैन, किनकि दुर्गा भनेको विचार हो। घर घरमा जन्मिसके दुर्गाहरू यो सुरुवात मात्रै हो। यसमा प्रमाणहरू अन्य दलका नेताहरूका लागि पनि आइरहनेछन्। यस अघि पनि गत वर्ष अन्तर्राष्ट्रिय मिडियाले समेत ओलीको कम्बोडिया भ्रमण र लगानीका बारेमा समाचार समेत बनाएका थिए। 2077 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको टेलिकममा लगानी र स्विस बैंकमा 66 करोड लुकाएको भन्ने समाचार नै प्रकाशन भएको थियो। फ्रान्सको पेरिसबाट सञ्चालित ग्लोबल वाच एनालाइसिस नामक पत्रिकाले यस्तो दावी गरेको थियो। एसिया, अफ्रिका वा ल्याटिन अमेरिकाका आर्थिक रूपले कमजोर राष्ट्रहरूमा आफ्नो प्रभुत्व जमाउन चीनले ती मुलुकका भ्रष्ट प्रमुखसँग सम्झौता गरिरहेको मात्रै होइन, यसले चिनिया कम्पनीहरूलाई ती देशमा आफ्नो व्यापार विस्तार गर्न मात्रै नभई गुप्त रूपमा नै ती देशको राजनीतिमा प्रवेश गरेर दीर्घकालीन प्रभाव पनि सुनिश्चित गरेको चर्चा विश्वव्यापी रूपमा हुन थालेको र चिनिया मिसनको उत्कृष्ट उदाहरणको रूपमा नेपाललाई देखाउँदै उनले यस्तो रिपोर्ट सार्वजनिक गरेको थियो। लगतै तत्कालीन अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार रहेका सूर्य थापाले ग्लोबल वाच एनालाइसिसको हवाला दिँदै प्रकाशित समाचारहरू झुठा रहेको दावी गरेका छन्। प्रेस नोट प्रकाशित गर्दै थापाले प्रधानमन्त्रीको नाम जोडेर आएका ती समाचारहरू गैर जिम्मेवारीपूर्ण र बदनियतका साथ प्रकाशित भएको उल्लेख गरेका छन्। उनले प्रधानमन्त्री ओलीको स्विस बैंकमा 5.5 मिलियन अमेरिकी डलर रहेको रिपोर्ट 100% गलत कपोकल्पित रहेको बताएका थिए। राष्ट्रिय हितको रक्षा, सीमा अतिक्रमण विरुद्ध नयाँ नक्सा प्रकाशनको साहसिक कदम र सार्वभौम सम्पत्तिद्वारा संविधान संशोधन जस्तो महत्वपूर्ण निर्णयमा सिंगो राष्ट्रलाई एकताबद्ध गर्दै प्रधानमन्त्रीज्यूले राष्ट्रको नेतृत्व सम्हालिरहनु भएको निकै संवेदनशील बेलामा बदनाम गराउन यस किसिमले सुनियोजित षड्यन्त्र गर्ने अनेकन तत्त्वहरू सक्रिय रहेको प्रश्न नै छ, उनले लेखेका थिए। आम नेपालीहरूलाई म यस्ता कुनै पनि दुष्प्रचारको भ्रममा नपर्न हार्दिक आह्वान गर्न चाहन्छु र सम्बन्धित निकायहरूले पत्रकारिताको न्यूनतम जवाफदेहिता, जिम्मेवारी बोध र सामाजिक मर्यादा एवं शिष्टाचार विपरीत कार्यमा संलग्न व्यक्ति र संस्थाहरूमाथि कडा कारवाही गर्न माग समेत गर्दछु। आरोपकै बीच प्रधानमन्त्री ओलीले पनि यसका बारेमा प्रष्टीकरण दिइसकेका छन्। गत वर्ष पोखरामा एक कार्यक्रममा सम्बोधन गर्दै ओलीले कम्बोडियामा 3000 करोड लगानी गरेको पत्ता लगाउन चुनौती दिएका थिए। कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु, ओलीले भनेका थिए। देशको यत्रो पैसा लुकाएको रहेछु भने पत्ता लगाउनुस्, धेरै त छैन, रुपैयाँ थपेर सबै दिन्छु। आफू र एमालेलाई बदनाम बनाउन विदेशमा पैसा लगानी गरेको छ भन्ने जस्ता आरोप लगाइने गरिएको ओलीको भनाइ थियो। पहिले स्विस बैंकमा र अहिले कम्बोडियामा पैसा राखेको भनेर हल्ला चलाइएको उनले बताए। गत वर्ष पनि मेडिकल व्यवसायी प्रसाईले नै ओलीले कम्बोडियाको टेलिकममा 30 अर्ब लगानी गरेको बताएका थिए। यस्ता आरोप लगाउनेलाई ओलीले भुस्या कुकुरको संज्ञा दिएका थिए। पेट र मुख छ भनेर जे पनि खान्छ भन्ने नभएको भन्दै उनले राज्यको ढुकुटीबाट एक पैसा पनि खल्तीमा हाल्छ भने त्यो अपराध भएको बताएका थिए। आफू र श्रीमतीका नाममा भएका सबै सम्पत्ति दान गरिसकेको भन्दै ओलीले अर्काका लागि भ्रष्टाचार नगर्ने बताएका थिए। मैले र श्रीमतीले सबै सम्पत्ति दान गरिसकेका छौँ, कसका लागि सम्पत्ति राख्ने उनले भने। मैले भ्रष्टाचार गर्ने अरूलाई दिने मूर्खता केपी ओलीले गर्दैन। स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड, जसलाई सामान्यतया स्मार्ट भनिन्छ, यो कम्बोडियाको सबैभन्दा ठूलो र प्रमुख मोबाइल टेलिकम्युनिकेसन सेवा प्रदायक मध्येको एक हो। यो कम्पनी मलेसियाको एक्जियाटा ग्रुप बहार्दको सहायक कम्पनीको रूपमा सञ्चालनमा रहेको छ। एक्जियाटा ग्रुपले कम्पनीमा लगभग 72.48% स्वामित्व राखेको छ। बाँकी स्वामित्व स्थानीय साझेदार र अन्य रणनीतिक लगानीकर्ताहरू मार्फत बाँडिएको छ। यसले 80 लाख भन्दा बढी ग्राहकलाई सेवा प्रदान गर्दै आएको छ। साथै यसले कम्बोडियाको राष्ट्रिय जीडीपीमा लगभग 1.7% योगदान पुर्याएको छ। कम्बोडियामा टेलिकम्युनिकेसन क्षेत्रमा विदेशी लगानीका सम्भावना र प्रतिबन्धहरू छन्, तर यो क्षेत्रसँग सम्बन्धित लगानीका नियमहरू सरकारको नीति र कानुनी संरचनामा निर्भर हुन्छ। टेलिकम क्षेत्रमा विशेष गरी टावर निर्माण, इन्टरनेट सेवा र प्रविधि आपूर्ति जस्ता क्षेत्रहरूमा विदेशी लगानी सम्भव छ। कम्बोडिया इन्भेस्टमेन्ट बोर्ड र मिनिस्ट्री अफ पोस्ट एन्ड टेलिकम्युनिकेसनले विदेशी लगानीको अनुमति दिन्छ। त्यहाँ लगानी गर्दा केही क्षेत्रमा स्थानीय साझेदारको अनिवार्य आवश्यकता पर्दछ।